नमस्कार आमा बुवा, जान्नुहोस् दाजुभाइ, बुझ्नुहोस् दिदीबहिनी, यो मातृभूमि नेपाल हाम्रो, बुझ्नुहोस् सबले। हाम्रो भन्दै लानलाई प्रयास गर्दैछ कसैले। के जन्मभूमि बुझ्या छु मैले यो धरती टेकेर, छिमेकी परेड खेल्दैछन् यहाँ हामीलाई हेपेर। बेलैमा जागौँ बेलैमा लागौँ सब रक्षा गर्नलाई, बस्दैनौँ हामी कहिले आफ्नो माटोलाई बेचेर। कति बस्नु मिचाहको शास्ति खेपेर, लडेका थिए पुर्खाहरू हुँदैन हामी बस्न झुकेर। खटाइदिनुहोस् सिमानाको रक्षा गर्न हामी तयार छौँ। कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, अब हामीलाई चाहिन्छ ग्रेटर नेपाल, अब हामीलाई चाहिन्छ ग्रेटर नेपाल। जान्नुहोस् सबले एकता भई सत्य साबित छ, बैरागी जीवन जनताले अन्याय भोगिरहेछ। जान्नुहोस् सबले एकता भई सत्य साबित छ, बैरागी जीवन जनताले अन्याय भोगिरहेको छ। कोदेको शासन शासनको विधि कसले पो बुझ्छ र यहाँ, के भनौँ र खोइ नेपालको कानुन बुझ्न नै गाह्रो, बुझे पनि के गर्नु र यहाँ धेरै नै मुस्किल छ। सक्दिन बोल्न ऐन र कानुनभित्र रहेर, सक्दिन बोल्न ऐन र कानुनभित्र रहेर, चुप बस्नु परेको छ, चुप बस्नु परेको छ जानेर बुझेर पनि। खटाइदिनुहोस् रक्षा गर्न सिमानाको, हामी तयार छौँ। कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, अब चाहिन्छ ग्रेटर नेपाल। त्यो किस्ता नदी त्यो सानो गाउँमा मेरो साथी, त्यो किस्ता नदी त्यो सानो गाउँमा मेरो साथी, पश्चिम किल्लामा म तर खोइ कुन बेला यस्तो कुन शासकले गरे नेपाली भूमिलाई बेचेको भन्छन् त कोही, कोही भन्छन् सुगौली सन्धिमा घुमेको। जे होस् अब हामी गर्छौँ देशको रक्षा, खटाइदिनुहोस् सिमानामा, खटाइदिनुहोस् सिमानामा। कालापानी लिपुलेख लिम्पियाधुरा मात्र होइन, अब चाहिन्छ ग्रेटर नेपाल, अब चाहिन्छ ग्रेटर नेपाल। जय देश, जय नेपाल, जय ग्रेटर नेपाल। धन्यवाद कविता सुन्नुहुने सम्पूर्णमा। साथै यस्तै यस्तै कथा कविता र विभिन्न लेख रचना सुन्नका लागि सङ्गम विश्वकर्मा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद, अर्को भिडियोमा फेरि भेटौँ।